रवि र राजा बीचको भेटै भएको।
एकदम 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 त एकदम ग्यारेन्टी। 15 गतेको तिनकुनेको काण्ड, तिनकुनेको घटना चाहिँ विवादमा नआएको भएदेखि रवि लामिछाने पछि रोसी खोला आएको बाढीमा लेदो नमिसिया भएदेखि त्यो छेउछाउका घर बगाउँथ्यो र पानी मात्रै हो भने त खाँदिएर गइहाल्थ्यो नि।
अह अह भनेपछि
लेदो र ढुङ्गा बगाउनाले पो घर चढो, घरै बोकेर हिँड्यो नि। रवि लामिछानेलाई भालेको भाले नै बनाएर बाहिर निकाल्नु पर्यो अनि गिरिबन्धु ओलीलाई गनाए बढी नुहाइदाई गर्ने फुर्सद दिनु पर्यो भने अस्तिको त्यो देखाउ आदेश छ नि, त्यो देखाउ आदेश ल्याउँदाखेरि छविको पनि लिएर आइसकेको छ, रविको पनि लिएर आइसकेको छ।
अह अह अह
धरौटी नै राखिसकेका मान्छेलाई जेलमा किन राख्नु पर्यो?
त्यो पनि करोड धरौटी।
होइन, त्यो करोडौँको धरौटी छ, धरौटी त्यति भए पछाडि पुगिहाल्छ नि भनेर यताको न्यायाधीशले भन्दै पछाडि उनी बाहिर निस्किन्छन्। बाहिर निस्के पछाडि पोखराको फैसला पेशी चढ्छ। पोखराको पेशी चढिसक्ने बित्तिकै होइन, ए यो सम्पत्ति त दायाँ बायाँ गरेर कमाएको जस्तो लागेन, आफ्नै सम्पत्तिले पुग्ने रहेछ, त्यति धेरै सम्पत्ति पनि होइन रहेछ भनेर अदालतबाट आदेश आयो भनेदेखि सांसदभित्र छिर्न पाइहालिन्छ। त्यो आउने कन्डिसन एकदम प्रबल छ एउटा। अर्को गिरिबन्धु नै सरकारमा टिक्ने, गभर्नर शेरबहादुरलाई दिने, गिरिबन्धुको रिस मरिसकेका छैन भनेदेखि अब कि पेशी सर्छ कि अदालतले सदर गर्छ, रवि उतै पर्छ।
धुलो।
त्यो त फेरि यो मान्छे बाँच्यो भने चाहिँ प्रधानमन्त्री हो है देशको, होइन? मृत्युमाथि कालमाथिको कोही हुँदैन, ग्यारेन्टी। फेरि यो सहकारीबाट त्यो यो सम्पत्ति शुद्धिकरण र अहिलेको यहाँबाट निस्केर रवि सडकमा आइपुग्यो भने नि अब त्यो मान्छे ग्यारेन्टी यो देशको प्रधानमन्त्री।
राजा आए पनि प्रधानमन्त्री, गणतन्त्र रहे पनि प्रधानमन्त्री।
जेसुकै ल गणतन्त्र रह्यो नि प्रधानमन्त्री कसरी भन्दै नि दुर्गा प्रसाईले म 24 घन्टाभित्रदेखि 36 घन्टाभित्र यो कुराले मानवाधिकारदेखि लिएर गएर त्यसको उजागर गरेर भिडियो नै हालेर त्यसको 24 घन्टाभित्र यहाँ आउँदैन थिए। प्रहरीको प्रतिवेदनमा अर्कै ठाउँको नाम लेखेको छ, पक्राउ परेर काँक्रोभिट्टाबाट आएछन्, त्यहाँनिर सुपर्दगी भए पछाडि गरेको छ होइन। यी कुराहरू हामीले प्रष्ट रूपमा देखिरहेका छौँ। सुर्त्या दुखी एउटा बाँकी छ होइन, त्यो सुर्त्या दुखी अबले काम गर भनेदेखि सरकार टिक्छ, नत्र यो हप्ताभित्र सरकार टिक्छ, 4 महिना टिकाउनु पर्छ, त्यस पछाडि व्यवस्थै फाल्ने भने मान्छे ओलीलाई यो गनाउने हो, जतिखेर पनि जति बढ्ने त्यति गनाउने हो, अर्को गनाउनु पो टाइम लाग्छ। खाँदा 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 होइन गाजा भाङ लाए जस्तो लाग्यो। आज जवानले थर्काइसक्यो जेठको 15 गते ल्याइदिन्छु भनेर, त्यो कुरो पत्याउँछ ओलीले। जनतालाई पो गाह्रो छ त, कसरी ल्याउने हो भनेर डराउँछ। जनताले त भिडबाट परिवर्तन हुन्छ भन्ने देखाएको छ, भिड देखाएको छैन। दुर्गा प्रसाईले भिड ल्याउनु सक्थ्यो, त्यसलाई लिएर गएर थुनो, अब अरू पाटपरपट्टिलाई लिएर गएर जागिहाल्छ। जनता डराइरहेछ, जनताभन्दा बढी ओली सरकार डराइरहेछ भने यिनीहरूको पापको घैला भरिसकेको छ, अब जाने बेला भयो।
तर जसरी राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ, सर स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
यो देशको चौथो ठुलो राजनीतिक दलको सभापति यति बेला जेलमा हुनुहुन्छ, उहाँसँगै सबैभन्दा ठुलो त्यो प्रकरणको नायिका भनिएका जीबी राई यति बेला लन्डनमा रहेको चर्चा चलेको छ। हिजोबाट विभिन्न व्यक्तिहरूले अभिव्यक्ति दिइरहेका छन् कि जीबी राई लन्डनमा छन्। यो सरकारले रविमाथि प्रतिशोध साध्नकै लागि जीबीलाई लुकाएको हो त?
सरकारले लुकाएको नि हुन सक्यो, जीबी राई भागेको नि हुन सक्यो, रविसँग सम्पर्क नि भइरहेको हुनसक्छ, यो सबै कुराहरू हुनसक्छ। यो गुमराहमा जनताहरूलाई राखिन्छ होइन, र उनीहरूको ठुलो रकमका घोटाला गर्ने व्यक्तिहरू ठुलै दर्जाका व्यक्तिहरूबाट संरक्षित हुन्छ, यो चाहिँ यथार्थ हो होइन। अनि जब कमाएको पैसाको हिस्सेदारी राखिन्छ र अर्को व्यक्ति फस्ने हुन्छ, त्यो कारणले गर्दाखेरि त्यस्ता केसहरू बोकेका मान्छेहरू जहिले पनि सुरक्षित रहन्छन् जबसम्म यी केसका मान्छेहरू सत्तामा रहन्छ होइन। एक अनि दोस्रो, यो देशमा फोटाइ गरेर भाग्नेहरू चर्चित व्यक्तिहरू रवि लामिछानेसँग जोडिएको हुनाले मात्रै जीबी राईको यो नाम आएको हो, नत्र जीबी राईलाई कसैले पत्याएको थिएन। उसले अनपत्यारितो तरिकाले मजाले कहाँ गएर कति पैसा दिएर काम गराउनुहोस् हजुर भन्दै भटाभट उसले 50-51 सालमा गोर्खा विकास बैङ्क जेठानलाई डुबाएको होइन, त्यसपछि गएर युनिटी लाइफ होइन, त्यसपछि गएर अर्को हर्बो होइन, गर्दै अब सहकारी होइन, गोल्ड क्वेस्ट 56को होला सुरुमा, यी सबैमा संलग्न सुरक्षित रहँदै अरूलाई जेल उठाउँदै आफूले कमाउँदै निस्किया मान्छे होइन। यी ठुला ठुला घोटालाहरू मध्येमा पर्छन्। नेपालको गोल्ड क्वेस्ट पनि पर्छ। आम जनतालाई नछोको हुनाले गोल्ड क्वेस्टको त्यति जनतालाई चान्स भएन। गोर्खा विकास बैङ्कबाट पैसा लिएर गए पछाडि ज्वाइँ जेठान मिलेर पैसा उठाएर लिएर गए, ज्वाइँ जेल बसे, के जेठान जेल बसे, ज्वाइँ हराभरा होइन, त्यो पनि जनतालाई छोएन। गोर्खा विकास बैङ्क मात्रै गयो भन्ने भयो, त्यो फाइनेन्समा झरेर के गरेर बसिया छ होइन, ब्रिटिस गोर्खा ग्रुपको। त्यस पछाडि गएर हर्बो जनतासँग टच गरे हुनाले चासोको विषय भयो। युनिटी लाइफ जनताको 13,000 रुपियाँ खाएको हुनाले त्यो चासोको रह्यो। त्यसैले काशीहरू आए, गुरुङहरू, काशी गुरुङहरू आए तिनीहरूको। अनि त्यसपछि गएर अहिले सहकारीमा पनि अहिले हाम्रो त्यो होइन यो के अरे केदार चौलागाई होइन, गौतम श्री अनि श्री गौतम भनौँ न, अनि त्यसपछि गएर यो शिवी लामा होइन, चन्द्रबहादुर लामा भनेर नामै थाहा छैन मान्छेलाई होइन। अनि त्यो यिनीहरूको नाम त्यसरी आउँदैन होइन। इच्छा राजहरू होइन, यी सांसदै भएका हुनाले चलेका हुनाले अलिअलि नाम आए। कतिवटा यो 87 अरब रुपियाँ पैसा ठगेर खाने मान्छेमा होइन, 86 अरब होइन, 1 अरबको छ, 86 अरबको खोइ।
खोजी 1 अर्बको छ, 86 अर्ब खोइ। जनताको प्रश्न त यही हो नि।
त्यो मान्छेहरूमध्ये हामीलाई 5-7 जनाको नाम चलेका मान्छेको नाम थाहा छ, अरू कसैको यो सहकारी ठगहरूको थाहा छैन। बरु थोरै पैसा भए पनि 12-14 करोडमा धनेबुढी होइन, धनलक्ष्मीको नाम थाहा छ हामीलाई होइन।
हिजो त शोभा पाठकले खुलेआम रूपमा भनिदिनु भयो कि यो सरकारबाटै उहाँलाई 35 करोड रुपियाँ खर्च गरेर चाहिँ लन्डनमा असाइलम फाइल गराइएको छ, पासपोर्ट बनेको छैन, उनी पासपोर्ट बनाउने तयारीमा छन्, भुटानी शरणार्थी बनाएर उनलाई लन्डनमा राखिएको छ भनेर भन्नुभयो।
हुन्छ त्यो एउटा। अनि अर्को पनि त्यो मलेसियातिरकै त्यहाँको पनि 1,50,000 1.5 लाख डलरमा चाहिँ उसलाई सिटिजनसिप किनेर मलेसिया र नजिकैको एउटा देश, त्यो अलिकति नाम नसुनेको छ होइन, त्यो देशको नागरिकता लिइसकेका छन् र त्यसरी बसेका छन् भन्ने पनि हल्ला आइरहेछ। अब हामीले अब तिलस्मी कथा क्या, माओवादी कार्यकालमा प्रचण्ड भन्ने व्यक्ति आधी घन्टासम्म पानी मुनि डुबेर बस्नु सक्छ अरे भन्थे, अहिले यहाँ 2 मिनट पानी खान नपाए बाँच्न सक्दो रहेछ, थाहा भइसक्यो होइन। यस्ता जम्मै पत्याउनुपर्छ तिलस्मी कथाहरू।
तर नेपाल प्रहरीको काबिलियता जसरी दुर्गा प्रसाईलाई पक्राउ गर्दै गर्दा देखायो, प्रहरीले भनेको छ प्रहरी यहाँबाट गएर चाहिँ सिभिल ड्रेसमा दुर्गा प्रसाई रहेको इलाकामा कोही पुस्तक बेच्दै कोही लुगा लत्ता कपडा बेच्नेको भेषमा दुर्गा प्रसाईको निगरानी गरिरहेका थिए र हामी उनको नजिक पुगेपछि पक्राउ पर्न सफल भयौँ भनेर नेपाल प्रहरीले आफै भनेको छ।
त गफ
तर जीबी राईको केसमा नेपाल प्रहरीले किन अनुसन्धान गर्न सक्दैन?
त्यो गफ दिया हो, त्यो गफ दिया हो। त्यसरी बसेर त्यो पक्राउ गरेका थियो भने दुर्गा प्रसाईले म 24 घन्टाभित्रदेखि 36 घन्टाभित्र यो कुराले मानवाधिकारदेखि लिएर गएर त्यसको उजागर गरेर भिडियो नै हालेर त्यसको 24 घन्टाभित्र यहाँ आउँदैन थिए। प्रहरीको प्रतिवेदनमा अर्कै ठाउँको नाम लेखिया छ, पक्राउ परेर काँक्रोभिट्टाबाट आएछन्, त्यहाँनिर सुपर्दगी भए पछाडि गरेका छ होइन। यी कुराहरू हामीले प्रष्ट रूपमा देखिरहेका छौँ। अब भन्या पत्याउनुपर्छ, आधिकारिक भनाइ हो त्यो, प्रहरीले भन्यालाई आधिकारिक मान्नुपर्छ। जस्तो यो देशको राजस्व 10 खरबको हाराहारीमा उठ्छ सरकारी डाटा, त्यो हामीले पत्याउनुपर्छ। तपाईँले मैले तिर्या पो 25 खरब छ त सामाजिक परीक्षणमा होइन। तर अब कसैलाई भनौँ भने डाटामा बस्ने अनि उसाप पर्ने अनि त्यो अहिलेका अर्थविदहरू 10 खरब मात्रै देखाउँछ, त्यो पत्याउनु पर्छ।
ए जनताले 25 खर्ब तिर्छन्, सरकारले 10 खर्ब मात्रै उठाउँछ।
र अहिलेका बुद्धिजीवी भन्ने अर्थविदहरू जम्मैले 10 खरब भने पछाडि बजेट बनाउने बेला सरकारले त्यही 10 खरब उठाउँछ भन्छन् होइन। मलाई अहिले भन्नुहोस्, म पैसा उठ्या ठाउँको हिसाब नोट कहिलेको कहाँको कसरी कुन जम्मै भनिदिन्छु। 63 रुपियाँ लिटरले करको आउँछ एक लिटरमा, 60 लाख लिटर दिनको बेच्छ, 2 खरब चान्चुन तेलबाट उठ्छ, 2 खरब चान्चुन गाडीबाट उठ्छ, गाडीका लट हामीले देखेका छौँ फेरिएका, एउटा गाडीले 40 अनि त घाटाकै हुन्छ होइन, छोडिदिनु न, कर सहित थपिएको छ नि त।
फेरि आयो नि घाटामा छ भनेर भनिन्छ।
89 किनेर 163मा बेच्दाखेरि घाटा लाएर हैरान हुन्छ। 79मा किनेर लिटरको 79 रुपियाँमा किनेर 163 रुपियाँले बेच्दा होइन घाटै घाटा नि होइन।
त्यस्तो हुन्छ। त्यो यो घाटाको पत्याउनु पऱ्यो नि त जनताले, अहिले निगम घाटा छ भनेर, होइन? घाटा लाउने को भन्ने कुरो त हामीले चिनेको छ नि। अनि अर्को त्यो छ 5 खरब रुपियाँ त्यही भयो, 3 खरब भ्याट शीर्षकबाट आउँछ, 3 खरब भन्सारबाट आउँछ, 6 खरब भयो, 6 5 11 खरब हुन्छ। यो सोझै त्यति देखियो। बैङ्कले तथा वित्तीय संस्था, बैङ्क र इन्सुरेन्स कम्पनीले 1 खरब रुपियाँ पैसा वर्षको बुझाउँछन्। कर्पोरेट ट्याक्स भनेर लाग्ने पैसा होइन, प्रष्ट रूपमा बैङ्कहरूको नाफा देखिन्छ। 19वटा कमर्सियल बैङ्कहरूको 65 देखि 70 अरब रुपियाँ पैसा नेट प्रफिट आफ्टर ट्याक्स हुन्छ। त्यो भनेको 30 अरब कर्पोरेट ट्याक्स नतिरिकन त्यो नेट प्रफिट आउँदैन, एकाउन्टको हिसाब आउलाई थाहा छ। त्यस पछाडि गएर 60-67 खरब रुपियाँ पैसा पुगेको छ अहिलेसम्म निक्षेप राज्यको। 60 खरबको मात्रै यो साल पैसा दिने भनेदेखि 60 खरबको एभरेज कस्ट अफ क्यापिटल 6% 7%ले राख्यो भने पनि 42 खरब हुन्छ। 42 4 खरब 20 अरब हुन्छ। 4 खरब 20 अरबको 6% पहिल्यै जनता छोरा टुडुक्क मोबाइलमा घन्टी बसाएर ट्याक्स काट्ने हो 6%। 6% दरले काटेर 6 चौको 24 अरब त्यही भइहाल्यो, 6 दुना 12, 25 अरब 20 करोड रुपियाँ पैसा टोक्रुक्क हुन्छ रासो। अनि कर्पोरेट ट्याक्सको 30 अरब, त्यो 24 अरब 54 अरब। अनि बिमामा दर्ता गर्दा लागिहाल्यो टिडिएस 15% काटेर लिएर जानु पऱ्यो। बिमा कम्पनीहरू पनि त्यतिकै नाफा खाने हुन्, 30% कर्पोरेट ट्याक्स तिरेको छँदैछ। भने 1 खरब रुपियाँ त्यसैले बुझाउँछ, 12 खरब। मालपोत कार्यालयबाट 1.5 खरब, 13.5 खरब होइन, अनि 14.5 खरब।
15 खरब पैसा खोइ त तपाईँको त होइन, तपाईँको हिसाबमा
अनि यो सञ्चारले 1 खरब, 1 अरब, झन् के 1 अरब रे, 1 खरब, 1 खरब आइहाल्छ नि।
एक खर्ब।
4 अरब 12 अरब रुपियाँ त रोयल्टीको मात्रै हो, फ्रिक्वेन्सीको, त्यो नि टेलिकमको र चौधरीको सिजी टेलिकम र त्यो एनसेल तिनटाको
एनसेलले त तिर्दैन नि सर।
20 वर्षको किस्तामा हाल्दा वार्षिक 4-4 अरबले तिर, 5 वर्षमा 20 अरब तिर भने होइन, म वर्षको 4 अरब बुझाएन।
अनि वर्षैपछि फेरि वर्षैपछि छुट दिन्छ नि त।
अनि एनसेल कसले त्यो छुट दिया त अर्को कमाएकोबाट, त्यो फ्रिक्वेन्सीको पैसा त्यो कर लाग्ने गर्ने होइन, करको पैसा अर्कै छ त्यहाँ। अनि त्यस पछाडि गएर नेट इन्कम ट्याक्स दिनु परिहाल्यो त्यसले। अनि त्यो हाम्रो नेटवर्क प्रोभाइडरहरू छन् नि, वर्ल्ड लिङ्क छल्या त करोड 18 करोड 20 करोड 25 करोड भन्छन्, तिर्या कति हो तपाईँ आफै विचार गर्नुहोस्। स्पेस टाइम, बायोनेट यस्ता नेट प्रोभाइडरहरू छन्। तपाईँहरूका यो युट्युब च्यानल कतिवटा हुन् होइन, महिना 2 लाख र 3 लाख कमाउँछु भनेर पूर्ति गर्नेहरू हजारौँ छन् यहाँ, जसको नि खातामा पैसा हाल्दा 6% काटेर हालेको छ, तपाईँहरूलाई थाहा छँदैछ होला, काटेर हालिदिन्छ होइन,
5% काट्छ खत्रकै।
खतरा काटेर हाल्ने होइन।
अँ
अनि आफूले कति कमाएको विचार गरे हुन्छ, यस्ता क्यामेरा कतिवटाले किनिन्छ नि थाहा छँदैछ होइन। भन्सारबाट अर्को त्यो आइहाल्यो अर्को। अनि तपाईँको मालपोत भयो, यातायात छ 1 खरब उठ्ने, यातायात छैन, जम्मै गाडीको सवारी कर तिर्नु परिहाल्यो, मोटरसाइकलको सवारी कर तिर्नु परिहाल्यो होइन, त्यो पैसा छ खरब।
छ।
अनि अब अर्को पासपोर्ट बनाउँदाखेरि दिनको 3000का दरले उड्या छन्, अनि घुम्न जानेले पनि बनाएका छन् होइन, रिन्यू गरे पनि त्यो छ।
रिन्युको पनि उति नै पैसा। अँ
अनि त्यति बराबर चाहिहाल्यो भने पछाडि दिनको 4000वटा, सरदर एउटाको 7500 पर्छ, छिटो बनाउनेको 10,000, हराएर बनाउनेको 12,000, अनि जिल्ला गएर बनाउनेको 5,000, सरदर 7500 परिहाल्छ। इन्टु 3000वटा गर्नुहोस्, इन्टु 280 दिन त अनि खुल्ने होइन, हिसाब गर्नुहोस् कति पैसा आउँछ, 17-18 अरब त्यहीँबाट उठिहाल्छ, उठ्छ होइन।
उठ्छ।
सुन त्यतिकै छ, प्लेनको टिकटको त्यतिकै छ, आकाश बेच्या पैसा आउँछ होइन। जब हाम्रो त्यो ऊ छ नि बुटोलबाट के हाम्रो भैरवा वीरगन्जबाट नेपाली आकाशमा छिर्ने बित्तिकै कुनै पनि देशको प्लेनले नेपालको आकाशको पैसा तिर्नुपर्छ, ल्यान्डिङको तिर्नुपर्छ, रोयल्टी हो। विदेशबाट नेपाली वर्षको 1 लाख आइहाल्छन्, गाउँले आफ्नै छोरा विदेश आउने हुन् घर होइन, उताको नागरिकता भए पछाडि एक दिनको $3 हो,
तर पनि त्यही पनि उड्डयन प्राधिकरण घाटामा छ।
पाउनु न, एक दिनको $3 हो पर्यटनको होइन, 12 लाख आउँछन्, सरदर 20 दिन बसिहाल्छन्, सरदर 20 दिन बस्दैनन्, 12 लाख इन्टु 20 इन्टु $3 इन्टु 140ले गुणन गरे पछाडि बल्ल नेपाली रुपियाँ वर्षको त्यो आइहाल्यो। त्यो पैसा कति हुन्छ तपाईँ हिसाब गर्नुहोस्। सेयर बजारमा लाभ कर तिर्नेहरूलाई तपाईँ जोड्नुहोस्, फिल्म हलमा चढ्ने बित्तिकै त्यो हेर्नुहोस्, होइन। अनि त्यस पछाडि गएर विद्यार्थी विदेश पैसा लिएर जान्छ, 3% पहिला ट्याक्स काटेर विदेशमा पैसा पठाउने हो, सटै सुविधा एनओसीबाट पैसा पठाउने ठाउँको त्यो पैसा खरबौँ उता गए पछाडि अरबौँ यहाँ ट्याक्स आइहाल्यो होइन।
विदेशीले पठाएको रेमिटेन्स पनि छँदैछ।
रेमिटेन्सको त खर्च गर्दाखेरि आउने हो होइन, रेमिटेन्स राजा सरकारको खाता हालिदिने होइन, त्यही आइएमई साइएमएल तिर्या कर आउने त हो नि, उनीहरूको आम्दानीको कर आउने हो होइन। अब त्यो पैसा भइहाल्यो। अब बेला बेलासम्म त्यहाँ सुन पनि हाम्रै हो होइन, हरजना जरिवाना त्यो पनि चाहिहाल्यो, सम्पत्ति कर उठाइहालिन्छ ओडै पछि बसेर
अब अस्ति समातेको त्यो 25 लाख अमेरिकी डलर के युरो।
त्यो समातिया पैसा त्यही भइहाल्यो। अनि त्यस पछाडि गएर अब निकासी कर भनेर इँटा गिटी बालुवा ढुङ्गा खाने नै खाने डाँडै पछि भत्काएको त्यसको पैसा तिर्नु परिहाल्यो। बाहिर निस्के पछाडि ठेदारले पैसा उठाइहाल्छ, टिपरै पछि त्यो पैसा निकालेको छँदैछ, त्यो पैसा चाहिहाल्यो। अनि फर्म खोलेर बसिया मान्छेले दरखास्त तपाईँले फर्म दर्ता गरे होला, रजिस्टर गर्दाखेरि 15,000 रुपियाँ पैसा फर्म दर्ता गर्दा लागिहाल्यो। अहिले रिन्यू गर्न जाँदाखेरि अडिट फी यताउति गरे पछाडि मिनिमम 10,000 घटी जिरो कारोबार टर्दैन। ठुलो कारोबार भए इन्कम ट्याक्स बुझाउनु परिहाल्यो। कर्मचारीहरूले तलब खाँदाखेरि पर्सेन्टेज काटेर तलब कर तिर्नु परिहाल्छ, त्यो 1 खरब आइहाल्छ।
1% तिर्नु परेको।
प्राइभेट 1% त त्यो 4.5 लाखलाई माथितिर गए पछाडि 10%, 15%, 25% भन्ने छैन। ऊ त्यो उसले हाम्रो विजय लामा छ नि, विजय लामाको महिनाको 10 लाख कमाउने हो, महिनाको 4 लाख कर तिर्ने हो भने पछाडि वर्षमा 8 लाख 48 लाख आएन।
होइन, घाटा देखायो भने पनि 1% त।
विजय लामा एक्लैले तिर्ने हो त्यो सरकारलाई कर इन्कम ट्याक्सहरूमा। बैङ्कका सिओहरू त्यतिकै छन्, इन्सुरेन्सका सिओहरू त्यतिकै छन्, फ्याक्ट्रीका सिओहरू त्यतिकै छन्। अनि त्यसपछि गएर कम्पनीहरूको रजिस्ट्रेसन तिर्नु पर्यो। अनि टेलिभिजन कतिवटा छन्, सबैले फ्रिक्वेन्सीको पैसा तिर्नु परिहाल्यो होइन, नाफाको पैसा तिर्नु परिहाल्यो, विज्ञापना लाग्यो 13% भ्याट बुझाउनु परिहाल्यो, 13% इन्कम ट्याक्स तिर्नु परिहाल्यो, उद्योग धन्दा पसल भयो त्यो जम्मै। अनि जनता छोराको हर्जना जरिवाना, कोर्ट फी, दरखास्त कति पैसा
ठ्याक्कै भनिदिनुहोस् त, नेपाल सरकारले राजस्व मार्फत कति पैसा चाहिँ उठाउँछ त? 25 खर्ब नै उठाउँछ त?
म गयो उठ्छ। यिनीहरूले त 10 खरब बढीमा 10 खरब 50 अरबभन्दा बढी उठाउँदैन। आजसम्म चैत मसान्तसम्ममा 8 खरब 21 अरब उठ्यो होइन, 9 महिना पुरा भयो, अब 3 महिना बाँकी छ। 3 महिनामा सबैभन्दा कम राजस्व उठ्ने बेला पछिल्लो महिना एउटा उठ्छ, यो वैशाख र जेठा पैसा उठ्दैन। यो बेला सरकारको खर्च मात्रै हो, 8 खरब जति खर्च गर्नुपर्ने बाँकी छ सरकारको बकाइदा, 3 खरब ऋण लाग्छ। अब यो 3 महिनामा जम्मा जम्मी बढी से उठाए नै 2.5 खरब जति पैसा उठ्छ होइन। 2.5 खरब र 8 खरब 21 अरब भन्यो भने 10 खरब 71 अरब हुन्छ।
11।
10.5 को 11 पुग्दैन, 11 भन्दा मुनि नै हुन्छ। क्या 1 खरब उठिया छ र महिनाको? 70-80 अरब रुपियाँभन्दा उठ्दै उठ्दैन। त्यसमाथि अब यी दुईवटा महिना त सबैभन्दा कम उठ्ने, किनभने पुस मसान्त पहिला हाले, अस्ति चैतसम्मको मसान्तसम्मलाई सरकारले त्यो पुराना फर्महरूबाट थप पैसा उठाएको छ झन्डै 1 अरब जति, त्यसरी मात्रै उठ्या हो
जस्तो तपाईँले जुन बिचको ग्याप निकाल्नुभयो, 11 खर्ब उठ्दाखेरि पनि 25 खर्ब उठ्नुपर्ने 11 खर्ब उठिरहेछ, बाँकी 14 खर्ब रुपियाँ पैसा कहाँ गइरहेछ त?
सबै लुटेर। त्यही भएर त गरिबी देशमा 6 करोडको गाडी पजेरो गाडीहरू कुर्र कुर्छ, ल्यान्ड क्रुजर पाडो।
ए
तपाईँले कसैले महँगो गाडी चढ्छ भने व्यवसायीले चढ्दैन, दुगेर कमाउनेले चढ्दैन, उसले 60-70 लाखको स्कर्पियोहरू हो, 50-60 लाखको बिवाइडीहरू पाउनु है, यस्ता यस्ता छन्।
भनेपछि 14 खर्ब, त्यो 14-15 खर्ब रुपियाँ नेता र बिचौलियाको खल्तीमा।
अरे जम्मै जनतालाई सज्ज औँसिलिसकेको छ।
अब अलिकति राजनीतिक विषयमा जाउँ। आज काङ्ग्रेसका महामन्त्रीले भन्नुभयो सत्तामा रहेका दलहरूले दिनमा एकपटक यो सरकार टिक्छ भनेर चाहिँ जनतालाई भन्नुपर्ने अवस्था आएको छ भनेर भन्नुभयो।
त्यो त अब सरकारको हेड नाइके नै त्यही बोलेर मात्र हिँडेको छ त, सरकार ठिक छ, सरकार ठिक छ भनेर ठिक छ।
तपाईँ त टिकाउनुपर्छ भन्ने मान्छे।
अब सुर्त्या दुखी एउटा बाँकी छ होइन, त्यो सुर्त्या दुखी अबले काम गर भनेदेखि सरकार ठिक छ, नत्र यो हप्ताभित्र सरकार अनुहार फर्किनु पर्ने।
फेरि तपाईँ त 84सम्मै टिकाउनुपर्छ भन्ने लाइनको मान्छे होइन र?
क्या चौरासी ठिक छ, 4 महिना टिकाउनु पर्छ, त्यस पछाडि व्यवस्थै फाल्ने भने मान्छे म ओलीलाई।
यो 4 महिना ओली सरकारमा रहिरह्यो भने
अब व्यवस्था फाल्न सजिलो भइहाल्यो नि, यो गनाउने हो जतिखेर पनि, जति बढी त्यति गनाउने हो, अर्को गनाउनु पो टाइम लाग्छ। त्यही भएर नयाँ गर्न निक्लेला कि भन्ने पिर लागिरहेछ।
ए जनताहरूले वितृष्णाको आवाज बोले भने यो घन्टी हो भनिदिने। जनताहरूले चाहिँ अब यही व्यवस्थाभित्र रहेर यसलाई केही गर्नुपर्छ भनेर भन्यो भने पनि यो घन्टी हो भनिदिने, राष्ट्र झन्डा बोकेर हिँड्यो भने राजावादी भनिदिने, यस्तो भाषा सिर्जना गरेको छ सरकारले।
कसले बौलाएको हो नि त, खाँदा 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 होइन गाजा भाङ लाए जस्तो लाग्यो।
सरकारले राष्ट्रिय झन्डा र दौरा सुरुवाल लाएको देख्यो कि यो राजावादी हो, राजा ल्याउने मान्छे हो,
त एकदम सकिहाल्यो। मान्छे होइन, मनु मखु राजावादी ख,
त्यो भने के?
मान्छे होइन राजावादी हो। अस्ति त्यो तिन गुणेको छानबिनै गर्नु पर्दैन भने होइन, नेवारी भाषामा भने मनु मखु के राजावादी ख, मान्छे त होइन राजावादी चाहिँ हो भनेर भने
राष्ट्रिय झन्डा बोक्यो कि राजावादी?
त्यही हो।
तपाईँले पनि यहाँ खुकुरी लाउनु भएको छ, तपाईँलाई पनि राजावादी भनिदिन्छन्। अब
अब मजाले भन्छन् नि, मैले त ठाडै भनिदिएको छु नि म चैते राजावादी हो भनेर, मलाई के को डर नि।
चैते राजावादी मतलब
अस्ति चैतेदेखि भन्नु थालेँ त हो नि मैले।
ए चैते राजावादी।
अनि अरू के छ त्यो?
तर राजावादीको आन्दोलन त अब सकियो तुइयो भन्छन् नि त।
आज जवानले थर्काइसके जेठको 15 गते ल्याइदिन्छु भनेर, त्यो कुरो पत्याउँछ ओलीले। जनतालाई पो गाह्रो छ त, कसरी ल्याउने हो भनेर डराउँछ। जनताले त भिडबाट परिवर्तन हुन्छ भन्ने देखाएको छ, भिड देखाएको छैन। दुर्गा प्रसाईले भिड ल्याउनु सक्थ्यो, त्यसलाई लिएर गएर थुनो, अब अरू पाटपरपट्टिलाई लिएर गएर जागिहाल्छ। जनता डराइरहेछ, जनताभन्दा बढी ओली सरकार डराइरहेछ आउने हो कि राजा भनेर, किनभने यिनीहरूको पापको घैला भरिसकेका छ। अब जाने बेला भयो।
तर जसरी बोधराज सर, जसरी प्रजातन्त्र दिवसको दिनमा राजाको सम्बोधन आयो, त्यो सम्बोधनको धेरैतिरबाट चाहिँ विरोध भयो। काङ्ग्रेस, माओवादी, एमाले लगायत सम्पूर्ण गणतन्त्रवादी भनिएका दलहरू, बाबुराम भट्टराई लगायत सबैले त्यसको टिका टिप्पणी गर्न भ्याए। तर यो पटक यति लामो 13 मिनटको सम्बोधन आउँदै गर्दाखेरि यसको विरोध कहीँ पनि सुनिएको छैन। के नेताहरूले पनि स्वीकारेको हो, अब जनताले पनि स्वीकारेको हो?
अस्तिकोमा सटिक थियो, सान्दर्भिक थियो, नीतिगत थियो, होइन, प्रष्ट अभिमत थियो, पृथ्वी पथको धारणालाई उजागर गरिएको थियो र यी डाकाहरूलाई दया गरेर दिएको थियो, होइन। न्यु गोजो भनेदेखि त्यसमा काहीँ केही छैन। एउटा देशको चिन्तकले राज्यको बारेमा यति पनि व्यथितिको बारेमा बोल्न नपाउनु छ र भन्ने कुरा हुन्छ। आफूलाई बोल्दाखेरि क्रिटिसाइज गर्ने ठाउँ नभेटेर अनि नकराएको एक, दोस्रो उठ उठ केटा हो, उठ जाग जाग केटा हो भन्ने दुर्गा प्रसाईलाई यिनीहरूले होइन केही समय हाम्रो कब्जामा छ भनेर भन्न पाएको हुनाले यिनीहरूले त्यो गरे हो, होइन। यिनका यी राजाका अभिव्यक्तिले त्राइमाम भइसकेका छन्, सरकार ढालेर अर्को फेर्नु पर्यो भनेर कुदिसकेका छन्, सरकार ढल्छ भनेर गीत गाउँदै हिँडेका छन्, ओलीले जोगाउँदै हिँड्छु भनेको छ। अहिले ओली जोगाउने, आठाने पौडेल जोगाउने पक्षमा, पानीट्याङ्की पोखरेल जोगाउने पक्षमा, स्काउट खड्का सरकार टिक्छ भन्छ, होइन। यस्ता यस्ता मान्छेहरू छन्। अरू अब मटन थापा सरकारको काँध हाल्न सक्दैन भनेर हिँडेका छन्, होइन। त्यसपछि गएर यतापट्टिबाट के उता बतासे भट्टराई जोगिन्छ भनेको छ प्रधानमन्त्री बाउ भएको हुनाले, नत्र अस्ति नै जस्तो माधव नेपाल पक्षमा भयो त्यसले पनि भन्दैन थियो, होइन। अनि त्यसपछि गएर अब सरकार जाने भयो जाने भयो भनेर कराउनेहरू चाहिँ काङ्ग्रेसका सत्तामा नपुगेका, हिजोका ढल्दैन बस्नेहरूका, होइन।
गगन थापा त अहिले सम्माननीय प्रधानमन्त्रीलाई व्यङ्ग्य हान्दै हिँड्नु भएको छ। यो बाको पार्टी होइन नेपाली काङ्ग्रेस भनेको, यहाँ कोही भीम रावल बन्छ भनेर डराउनु पर्दैन
यो त 100 करोडको च्याखे दाउ छ, त्यो दाउले पर्या अप्ठ्यारो हो।
100 करोडको च्याखे दाउ?
त्यो च्याखे दाउ कसले खाने भनेर 4 दाउ हानेको छ।
स्पष्ट रूपमा भनिदिनु न।
दुक्का चौका छक्का त दुक्का तिर्की चौका छौका जुवामा त्यो हुन्छ, 4 दाउ हुन्छ, 4 दाउ हाने हो। यो संयन्त्रबाट मटन थापा, होइन, प्रधानमन्त्रीको हैसियतले दल जोगाउ खर्चमा खड्गप्रसाद गिरी, होइन, श्रीमतीलाई उपसभापति अथवा पार्टी सभापति बनाउने, छोराको भविष्य बनाउनका निम्ति घरको खर्च गर्नु पर्दैन भनेर लागि परेको व्हाइटबडी देउबा, अनि यतापट्टिबाट एमालेको उत्तराधिकारी बन्नुपर्छ भनेर लागि परेको आठाने पौडेल। चारजना मध्ये कसले लुड्याउने भनेर बसिया छ, होइन, च्याखे राखेका छ राष्ट्र बैङ्कको गभर्नर, होइन।
ए
अनि त्यो गभर्नरको केसमा अब ओलीले गभर्नर राख्ने 4 महिना पछाडि फेरि त्यो प्रचण्ड भने चुलबुले हो, घुमाएर ल्याउन पाइन्छ भनौँ भनेदेखि गभर्नर यम अधिकारी जस्तो प्रयोग गर्न पाइन्छ, स्वाद बस्या छ, आफ्नै मान्छे नियुक्ति गर्ने हो खड्गप्रसाद गिरीले।
नत्र सरकार टिकाउनलाई सुर्तिया दुखी छ भने मैले त्यही लाएर खान पाइन्छ कि भन्ने ठाउँमा दाइ तिमी खाऊ भन्यो भने शेरबहादुरलाई दियो भने सरकार जोगिन्छ।
ए, गभर्नरको कुर्सी 100 करोडको
अहिले 100 करोडको गभर्नरले खर्तम बनाएको यो। फेरि गभर्नरको मान्छे भन्छन् 100 करोड रुपियाँ पैसा लगानी गरेर गभर्नर खाएर कहाँ के कमाउने भन्ठान्छ मान्छेले। कमाइ त्यत्रो हुन्छ भनेर नसोच्नु, कमाइ त्योभन्दा बढी हुन्छ। गभर्नर आफैले तिर्नु पर्दैन, गभर्नर बन्नेले 5-7 करोड आफ्नो निजी हाल्ने हो सेयरको, बाँकी फाइल बोकेका मान्छेले पुऱ्याइदिन्छन्।
ए, कुर्सीमा
खानेले 100 पाउँछ, अनि उसले त्यो 100 पुऱ्याइदिए बापत जसले पुऱ्याइदिन्छन्, सायद नयाँ बैङ्कहरू आउँदै होला नि, डिजिटल बैङ्कहरू, उनीहरूले अब त्यो 20-50 करोड एउटा बैङ्कको 15-20 करोड 25 करोड लाइसेन्स लिँदाखेरिको लाइसेन्स चार्ज बैङ्कमा त्यो हालिदिन्छन्। त्यो पैसा अहिले हालिदिए पछाडि तिनले स्वीकृत पाउँछन्, बैङ्कको कमर्सियल बैङ्कको सङ्ख्या थपिन्छ। अनि त्यो भएन भनेदेखि नीतिगत रूपमा भ्रष्टाचार गरेर कमाइ हुने को को छन् यहाँ इन्ट्रेस्टका पात्रहरू, तिनीहरूले आफ्नो निर्णय गराउन निम्ति त्यो पात्रलाई लिएर गएर त्यहाँ खडा गराउँछन्, त्यहाँबाट खाइदिन्छन्। जस्तो मैले हिजो अस्ति नै उदाहरण दिन्छु, हेटौँडा सिमेन्टको जिएम नियुक्ति गर्ने बेला होइन 30-40 लाख रुपियाँ पैसा जिएमले निकाल्थ्यो आफूले, अनि बाँकी रहेको 1.5 करोड जति पैसा शिवम सिमेन्टको साहुले दिन्थ्यो होइन। अनि उसले त्यो 2 करोड दिएर लगानी लिएर जान्थ्यो। सिमेन्ट सिमेन्टी बन्द गर्दै बापत शिवमले फेरि उसलाई पनि पैसा दिन्थ्यो साउ उठाउने, उसले बन्द गरिदिन्थ्यो। त्यो नभए पछाडि शिवमले बढीमा बेचेर खप खान्थ्यो होइन। अनि त्यो मारुतिकोमा त्यही गर्थे, त्यस्तै गर्ने हो। कंसाकारलाई त्यो व्हाइट बडीको काम गर्दाखेरि बिचौलियाहरूले कंसाकार नियुक्तिमा पैसा दिन्थे होइन। अनि कंसाकारले 20 करोड लगानी गरेर अनि त्यो जागिर किन खाएको होला भन्थ्यौँ हामी होइन। व्हाइट बडीमा स्वीकृत गराउनु पर्ने, अनि 20 करोड रुपियाँ पैसा बुझाउँदाखेरि 1-2 करोड रुपियाँ पैसा कंसाकारले दिन्थ्यो, बाँकी 17-18 करोड त्यो व्हाइट बडीका बिचौलियाले कंसाकारलाई दिए, त्यसले पर्यटन मन्त्रीलाई दियो, उसले ब्यालेन्स मिलाएर खायो, अनि उसले स्वीकृत गरिदियो। उताबाट व्हाइट बडीबाट आएको को भागको पैसा उसले लिएर आयो होइन, उसको भाग आयो। अनि उसको भागमा आएको पैसा भने चोखो बसो लगानी गर्दा बाहिरको हुन्छ, उसले व्यक्तिले नै हाल्नु पर्दैन। उसले 20 करोड रुपियाँ पैसा भयो भने त्यो पदमा नियुक्ति लिनुभन्दा त त्यही 20 करोडले आरामले गाडी चढेर हिँडेर महिना 20 लाख त ब्याज आउँछ हो, 10% राखे नि 20 लाख रुपियाँ पैसा महिना ब्याज आउने भनेदेखि 5 लाख तलब खाने मान्छेको त होइन, ट्याक्स तिरेर के के गरेर काममा गएर खाँदाखेरिको भुइँमा घोटो हुँदैन। 20 लाख बैङ्कबाट झिकेर खान पाउने मान्छेले काममा जानु पर्दैन, जिम्मेवारी छैन, कम रमाइलो हुन्छ। र पनि उसको पैसा हाल्ने होइन, अर्कोले हालिदिने भएको हुनाले उसले 20 करोड कमाउनका निम्ति गर्ने हो त्यो। र त्यो राष्ट्र बैङ्कको पनि त्यही हो, दिन्छन्। जस्तो अख्तियारमा जाँदाखेरि प्रेम लभराईले 8-10 करोड रुपियाँ पैसा आफ्नो हाले हो, बाँकी 40 करोड रुपियाँ जति पैसा स्टिकर किन्नेहरूले हालिदिए। स्टिकर भने रक्सीको बोतलमा हुन्छ, चुरोटको बट्टामा हुन्छ होइन। 38 करोड विकल्प पाउडर र हाम्रो वैकुण्ठ अर्यालले 38 करोड थान छाप्या भने होइन, 38 करोड थान त बट्टा त चुरोटै चाहिन्छ, रक्सीमा लाउने खोइ होइन। त्यो बिक्री गराइदिएपछि अनुसन्धानको त्यसले नखोज्ने भए पछाडि त्यो कर कबलक्क खान पाउने भए पछाडि तिनीहरूले त्यहाँ लगानी गर्छन्। कुन कुन पोस्टबाट जोगिनुपर्छ त्यहाँ लगानी गरेको हुन्छ। अहिले जम्मै पैसाहरू त्यसरी आउने हुन्। इन्ट्रेस्टका व्यक्तिहरूले त्यो पात्र खडा गर्छन् र उनीहरूलाई जोगाइदिनुपर्छ। लभराईले एमालेलाई नछुनी होइन, लभराई नियुक्ति गर्दै बापत एमालेको कुनै पनि फाइल गोकुल बास्कोटाको नि मुल्तबीमा हाल्ने, अर्काको धुल्तबीमा हाल्ने, भुटानी शरणार्थी तल हाल्ने, त्यति गरिदिनु पर्ने उतापट्टिलाई यतापट्टिलाई त्यो जोगाइदिए बापत पैसा लिएर गएर त्यो स्टिकरवालाले पैसा ल्याइदिन्छ, कपलाई खाइदिने भइदिने हो।
भुटानी शरणार्थी तल आज मात्रै शिक्षकहरूको आन्दोलन 15 दिन पुगेको छ। करिब 15 दिनको आन्दोलन भइरहँदाखेरि अहिलेका सञ्चार मन्त्रीले शिक्षकहरूलाई, आन्दोलन शिक्षकहरूलाई प्रश्न गर्नुभएको छ, सरकारलाई नै अप्ठ्यारो पारेर के तपाईँहरूले राजा ल्याउन खोजेको भनिदिनु भएछ, के छ
हो भनिदिन्छन् नि त्यहाँ दुई चारजनाले त रिस उठे। रिस उठे पछाडि दुई चारजना छैन नि त राजा ल्याउनु पर्छ भन्ने। अस्ति नै कराउँदै थियो नि, हामीले राष्ट्रको झन्डा बोक्नु नपरोस् भनेर सरकारलाई थर्काएको त एक हप्ता भइसक्यो त मास्टरहरूले।
ए, त्यसको मतलब
नेपालको झन्डा बोक्नु नपरोस् भनेर भनिसके त।
राजा ल्याउनु नपरोस् भन्न खोज्या हो,
त्यति त हो नि। अहिले नेपालको झन्डा बोक्ने जम्मै राजावादी, काङ्ग्रेस एमाले नेपालको झन्डा नचाहिने।
पार्टीको झन्डा बोक्दाखेरि आनन्दले हिँड्न पाइन्छ, राष्ट्र झन्डा बोक्यो भने जेलमा जानुपर्छ।
जेलमा जानुपर्छ होइन। अनि त्यस पछाडि गएर त्यो छ। अहिले पैसा छैन, उधारो गर्न मन छैन।
होइन, सरकारलाई राजासँग कति डर भने क्या?
ए बाबा अर्को मान्छे छैन क्या, रवि लामिछाने कुरेर 84मा जनताले भोट दिए जित्नेलाई त खपिसकेनन्।
अह
त्यो बालेन भन्नेले फेरि खतरक लिएर गएर होइन काठमाडौँ बसिरहेको छ, काराकुरुक लिएर गएर केटाहरू जम्मा भइहाल्छन्, झ्याप्पे लिएर गएर निर्वाचन आयोगमा पार्टी दर्ता गरिदियो भने अर्को साल अर्को 21 सिट खाइदिएला भने त्यसलाई पनि असहयोग गर्न पर्ने भयो।
अह अह
अब त्यो चुनावबाट आउने नै भयो यिनीहरू होइन।
अह
अब राजा त चुनावबाट आउने होइन, 72को संविधानले राजा चिन्दैन, 47को संविधानले राजा बिर्सिँदैन होइन। 72को संविधान झोला हालिदिने बित्तिकै होइन राजा आउने भइहाले, यिनलाई थाहा छ होइन।
होइन,
अनि राजाको उसमा लुकेर बसेको आएदेखि यी डाकाभन्दा राजा आए हुन्थ्यो भन्ने जनताको सङ्ख्या बढो। त्यो सङ्ख्या बढायो हुनाले जोदेखि डर लाग्छ, जसले सक्ला कि भन्ने पिर लाग्छ, त्यहीदेखि यिनीहरूले त्यसैको कुरो काट्ने त हो नि
रवि लामिछानेलाई पनि हतार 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 गरेर चाहिँ त्यो फैसला आएपछि एक दिन पनि उनले सम्बोधन पनि गर्न नपाइकन चाहिँ रातारात प्रहरी गएर चाहिँ अन्तिम इच्छा सोधेर पक्राउ गर्नुमा पनि काहीँ कतै रवि लामिछाने र राजा बिचको डरै हो त।
हो। थर्काएर त्यो पेलेन भन्दै फेरि राजाबाजी भइदिएला होइन। त्यसको 12-14 लाख भोटमा अहिले सडकमा उफ्रिने र ढुङ्गा हान्न जान्ने मान्छे उनी हुन्, रविको जति अरू छैनन्, आफ्नो पार्टीबाट निस्किँदैन।
अह
पैसा नतिरिकन ल्याउन सक्ने क्षमता भने कि रविले हो कि दुर्गाले त अझ अलिअलि लगानी गर्नुपर्छ होइन।
अह अह
स्वतःस्फूर्त रूपमा आउने भने कि राजाको पक्षमा हो कि रविको पक्षमा हो जनता।
अह अह
यिनको नगिनी आउँदैन, यिनको नगिनी आउँदैन। अनि त्यस पछाडि गएर यिनीहरूलाई डर त्यही हो।
अब रविले जेलभित्रै
अब रवि पनि राजा, बालनले पनि राजाको पक्षमा बोलिदियो भनेदेखि नि यिनीहरूका भागा गाजा मात्रै पर्छ।
अहिले एउटा फोटो भाइरल भइरहेको छ नि बुद्रा सर, बालेन शाहले ज्ञानेन्द्र साई र हाम्रा राणा अहिलेका सांसद उहाँसँगै बसेर खिचेको नयाँ फोटो एउटा भाइरल भइरहेको छ।
हजुर, पशुपति शमशेर हो।
अँ
बालन शाहको यस्तो छ, बालन शाहको मात्रै होइन, हाम्रो छ नि अहिलेका के पूर्व गृहमन्त्री होइन, टेलिभिजन मन्त्री के टेलिभिजन नेता होइन, टिभी नेताको पनि मजाले यो गुहेश्वरीतिर बसेर भेटघाट गरे हो होइन।
ए अँ
अनि उनी पनि उतातिर जान्छन् भने पछाडि यहाँ लाइन खोज्छ हो।
ए गुहेश्वरीको आसपासमा रवि र राजा बिचको भेटै भएको।
एकदम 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 त त्यो एकदम ग्यारेन्टी। 15 गतेको तिनकुनेको काण्ड, तिनकुनेको घटना चाहिँ विवादमा नआएको भएदेखि रवि लामिछाने पोथी, मैले त्यही भनेको छु, अन्डा पार्थे होइन, अन्डा पार्थे पोथी अन्डा पार्ने हुन्थे होइन।
ए अँ अँ अन्डा पार्थे अँ अँ अँ
अनि त्यो विवादमा आए पछाडि यो अदालतको फिर्ता गरिदिउँला केही गरौँला त उतापट्टि नजा भनेर छेकथुङ गर्नलाई निकटस्थ समूह गए।
अँ
अनि उनले सोमबार सभापति समाते, आइतबार त्यो उनलाई गएर सम्झाए पछाडि अनि सभापतिमा गइहाले सोमबार।
अँ
अनि सोमबार गएर म त्यो के सभापति भएर कार्यक्रम राखेर घोषणा गरिहालेँ, शनिबार म हल्ला गर्न आउँछु होइन, यिनीहरूसँग लाइनमा बस्दिनँ, म गणतन्त्रवादी हो भनेर भाले भएको होइन।
अँ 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 अँ
अब भाले भए पछाडि दसैँको भाले कसले बाँकी राखेको थियो, आयो अदालतबाट लयो
टाउको निमटिहाले।
होइन।
अँ
अब त्यसलाई अब सन्तोष पन्तले छोरोलाई छोरी बनाए जस्तो अब फेरि स्त्रीलिङ्गी बनाएर निक्लिने कन्डिसन भयो भनेदेखि अब सरकार परिवर्तन
होइन, जेलभित्रैबाट म संसदै सबै त्यागेर अब राजा ल्याउने आन्दोलनमा लाग्छु भनिदियो भने के हुन्छ?
बन्यो भनेदेखि रविले भने पत्याउने मान्छे छँदैछन्, पत्याउने सडकमा आइदियो भनेदेखि यिनको अर्को समूह ठुलो हुन्छ, यिनको भेलले बगाउँछ। त्यो रोसी खोला आएको बाढीमा लेदो नमिसिया भएदेखि त्यो छेउछाउका घर बगाउँथ्यो र पानी मात्रै हो भने त खाँदिएर गइहाल्थ्यो नि।
अह अह भनेपछि
लेदो र ढुङ्गा भएको हुनाले पो घर चढो घरै बोकेर हिँड्यो नि।
अन्तिम आशा भनेको टुप्पीमाथि रौँ हुँदैन भनिन्छ। नेपालमा सर्वोच्चभन्दा माथि अदालत छैन। त्यहाँबाट पनि रवि लामिछाने पूर्वपक्षका लागि भित्र गयो भने उनले राजा बोक्ने सम्भावना, बोल्ने सम्भावना रहन्छ कि रहँदैन?
सो यो भोलिको त्यो त्यस्तो हुँदैन। तपाईँको या त तपाईँ जब दिनै पछिको या तपाईँले अहिले मैले बोलेको कुरो घर पुग्दाखेरि अर्कै हुन्छ होइन, होइन आफै के मिल्दै नमिल्ने के बोलिछस् भनिदिन्छन् क्या। यतिखेरको अवस्था भन्नुपर्छ मैले। यतिखेरको अवस्थामा रवि लामिछानेलाई भालेको भाले नै बनाएर बाहिर निकाल्नु पर्यो, अनि गिरिबन्धु ओलीलाई गनाए बढी नुहाइधुवाइ गर्ने फुर्सद दिनु पर्यो भने अस्तिको त्यो देखाउ आदेश छ नि, त्यो देखाउ आदेश ल्याउँदाखेरि छविको पनि लिएर आइसकेको छ, रविको पनि लिएर आइसकेको छ, धरौटी नै राखिसकेका मान्छेलाई जेलमा किन राख्नु पर्यो
त्यो पनि करोड धरौटी।
होइन? त्यो करोडौँको धरौटी छ, धरौटी त्यति भए पछाडि पुगिहाल्छ नि भनेर यताको न्यायाधीशले भन्दै पछाडि उनी बाहिर निस्किन्छन्। बाहिर निस्के पछाडि पोखराको फैसला पेशी चढ्छ। पोखराको पेशी चढिसक्ने बित्तिकै होइन, ए यो सम्पत्ति त दायाँ बायाँ गरेर कमाएको जस्तो लागेन, आफ्नै सम्पत्तिले पुग्ने रहेछ, त्यति धेरै सम्पत्ति पनि होइन रहेछ भनेर अदालतबाट आदेश आयो भनेदेखि सांसदभित्र छिर्न पाइहालिन्छ। त्यो आउने कन्डिसन एकदम प्रबल छ एउटा। अर्को गिरिबन्धु नै सरकारमा टिक्ने, गभर्नर शेरबहादुरलाई दिने, गिरिबन्धुको रिस मरिसकेको छैन भनेदेखि अब कि पेशी सर्छ कि अदालतले सदर गर्छ, रवि उतै पर्छ।
धुलो टकटकिसकेको छ, अब अदालतले पानी खनाइदिन बाँकी छ।
अनि त्यो के गर्नु छैन, पानी खनाइदिनु बाँकी हो। पानी त्यो गर्ने बित्तिकै त फेरि यो मान्छे बाँच्यो भने चाहिँ प्रधानमन्त्री हो है देशको, होइन? मृत्युमाथि कालोमाथिको कोही हुँदैन, ग्यारेन्टी। फेरि यो सहकारीबाट त्यो यो सम्पत्ति शुद्धिकरण र अहिलेको यहाँबाट निस्केर रवि सडकमा आइपुग्यो भने नि त्यो मान्छे ग्यारेन्टी यो देशको प्रधानमन्त्री।
राजा आए पनि प्रधानमन्त्री, गणतन्त्र रहे पनि प्रधानमन्त्री।
जेसुकै ल गणतन्त्र रह्यो नि प्रधानमन्त्री कसरी भन्दै नि, त्यो आउने बित्तिकै अर्को अभियोजन लाग्दैन, घुवाई घुवाई केटाहरू खट्ने केटाहरू घन्टी बहादुर घन्टी बजाए बजाइ गरिदिन्छन्, सिट 50 60 70 पुगिहाल्ला।
त्यसैभरि टिनिनी हुने हो।
अनि त्यस पछाडि गएर अर्को काङ्ग्रेस होइन, अनि काङ्ग्रेस र एमाले दुइटा मिलेर अर्को चुनावमा आइसके पछाडि 32 सिटे प्रचण्डलाई त हर्षबहादुर भनेर 3 चोटि प्रधानमन्त्री खुवाएको छ भने होइन, त्यो रवि त आलो पालोमा परिहाल्छ नि, 6 महिना अगाडि 6 महिना पछाडि होइन। अब 84को निर्वाचन यिनीहरूले गरायो भनेदेखि अहिलेको भन्दा थर्ड क्लास आउँछ परिणाम, अहिलेको भन्दा संसद थर्ड क्लास हुन्छ। म जस्ता चिच्याउने अर्को 12 जना थपिन्छन्, अनि न्यु ओझाहरू 8-10 जना आउँछन्, दुर्गा प्रसाईको पार्टी नयाँ खुलेर त्योबाट पनि फेरि 3-4 जना छिर्देलान्, अनि 11वटा दल मिले पछाडि बल्ल बहुमत, न्यु खोज्ने 10 ग्रुप, प्रधानमन्त्री खाने एउटा ग्रुप, त्योभन्दा गनाउने कस्तो होला?
6-6 महिनामा सरकार परिवर्तन।
अहिले त 9 महिना आइसक्यो, त्यो बेला त के हो के हो नि, त्यति हुन्छ। होइन भने अब यो व्यवस्था राखेर नि हो भनेदेखि 89सम्मलाई शुभ लक्षण छैन। त्यसकारण यो वैधानिक सामन्तवादको अन्त्य गरौँ होइन, अनि त्यो पुरातन सामन्तवादको उजागर गरौँ भन्ने मामलामा म लागेको छु।
यो अहिलेको चलिरहेको व्यवस्था भनेको चाहिँ
यो वैधानिक सामन्तवाद
गणतन्त्रभित्र वैधानिक सामन्तवाद।
यो त वैधानिक कहाँको गणतन्त्र हुन्छ? नाम पो त्यो त, नाम पो त्यो हो होइन, नाम त नि, नाम मात्रै त हो नि।
ए ए नाम मात्रै गणतन्त्र।
जस्तो तपाईँलाई के अरे त्यो हाम्रो भन है नाम चाहिँ भगवान्का राख्ने होइन, अनि काम चाहिँ के गर्ने? रिगल ढकालको नाम के? बलराम बाहुन डन होइन, सापकोटा। के गणेश लामा क्या, नाम त गणेश हो नि, काम त गणपति हो होइन, काम त गणपति हो नि त।
हो।
भने पछाडि यो नामले केही गर्दैन। यो भएको अहिलेको व्यवस्था भनेको वैधानिक सामन्तवाद हो। पुरातन सामन्तवादलाई सुधारेर लिएर भन्ने मेरो अभिप्राय हो।
अन्तिममा पनि छौँ। जस्तै तपाईँले अघि चर्चा गर्नुभयो, रविलाई धोई पखाली गएर र फेरि राजसभाको सभापतिमा पुर्याउने अवस्था भयो भने हिजो संसदमा ठगै हो ठगै हो ठगै हो प्रमाण छन् भनेर कराउनेहरूको हालत के होला?
के पनि हुँदैन। जनताले भोट दियो त्यसकै ठुलो स्वर हुन्छ, जनताले भोट नदिएदेखि रवि जागिए पनि त्यो पनि जागिहाल्छ, यत्रो अनुहार हुन्छ।
जनता होइन, त्यस्ता मान्छेले फेरि जनताकामा कुन मुख लिएर जाने के?
फरक के छ? आमा कस्तो ए शेरचन्द ओलीलाई लाज भएछ।
लाज हुँदैन भने।
51 सालदेखि पार्टी फुटाएर हिँडेको शेरबहादुर नेपाली काङ्ग्रेस सभापति, गिरिजालाई गाली गरेर हिँडे, वामदेव गौतम म खान्छु भनेर हिँडिरहेको छ, एमाले फुटाइदिए। माधव नेपाल अहिले राष्ट्रिय पार्टी मात्रै भएको भएदेखि वर्तमान परिप्रेक्ष्यमा हामीलाई कसैले नपिउनु भन्थ्यो, यत्रो अनुहार लाएर बसिएको छ भोट घटेर, होइन?
सामाजिक सञ्जालमा छ्याप छ्याप्ती छ, ढल्यो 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 भनेर, तर के हो?
ऊ छ ढल्यो त्यो छ। अनि अर्को छ ज्ञानेन्द्र साई, अहिले पनि युट्युबमा अन्तर्वार्ता दिएर सदना बोल्यामा फरक छैन, बोल्न मागिरहेको छ र
शब्द छनौट गर्न नजाने कि त्यो के हो जस्तो लाग्छ तपाईँलाई?
जे जाने त्यही बोले, दुर्गा प्रसाईको जस्तो।
ए उनको
दुर्गा प्रसाईले जे देखे त्यही भने, जे जाने त्यही गरे
उहाँ त सिए दुर्गा प्रसाई 8 कक्षा फेल कसरी मिल्छ त?
हो। उहाँ नि सिए हो नि त,
त्यो त सिएको लेभल र 8 कक्षा फेलको लेभल कसरी एउटै हुनसक्छ र?
ऊ चतुर एकाउन्टेन्ट सिए भने
ए
होइन, चाणक्य एकाउन्टेन्ट हो, सिए भनेको त्यो होइन, चार्टर एकाउन्ट होइन, चाणक्य एकाउन्ट हो होइन, ज्ञानेन्द्र साईको सिए त सिए नै हो, दुर्गा चाणक्य एकाउन्ट हो होइन, त्यति हो होइन।
अँ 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 ए चार्टर एकाउन्टेन्ट होइन, चाणक्य एकाउन्ट।
अर्को यतापट्टिको भएको होइन, जसलाई अब हिसाबै नआउने के गणितै आउँदैन, हिसाब गरे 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 पछाडि के लाग्छ
अँ अँ अँ
होइन। उनका गणितहरूका जम्मै हिसाब गरेको ठाउँमा त्यो भिडियो लिएर आएर हेर्नु, टुक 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 हेर्नु होइन।
अँ
जस्तो अहिले 24 खरब रुपियाँ पैसा सङ्घीयताले सिद्ध्यायो भन्छ कि, 4 खरब पनि सिद्ध्याएको छैन होइन।
तर हिसाबमा फेल भयो भने सिए चाहिँ हुँदो रहेछ।
गणित नआएको हिसाब त गर्ने हो नि त, तैपनि जनतालाई उजागर गरेका छन्, त्यसको पनि सम्मानै गर्नुपर्छ होइन। अर्को के छ भनेदेखि अब दुर्गा प्रसाईको भने जे जाने त्यही बोले भन्छु नि त म, जे देखे त्यही बोले भनेको यिनले घुस खाएको दुर्गा प्रसाईले देखाएको थियो।
अँ अँ
त्यो भएर को कस्तो हैसियता थियो, कहाँ कुन क्लबमा गएर जुत्ता के जिम गर्छ, को कुन हैसियता थियो, कसले कति बोरा पैसा बोकेर के काम गरे, सबै दियानी हो, लियानी हो, खाकानी हुन्, निचोर्यानी हुन् थाहा पाएको हुनाले दुर्गा प्रसाईले ओलीका पैसा कहाँ कहाँ लगानी गरे त्यो थाहा पाएरै भने हो, देखेर भने।
अँ
हामीले त दुर्गाले भने सुनेर भने, उसले त देखेर भने होइन, कम्बोडियाको पैसा देखेर भने,
भनेपछि दुर्गा प्रसाईले लगाएका आरोपहरू सबै सत्य हुन्।
जे देखे त्यही बोले। लक्ष्मीप्रसाद देवकोटा हो र दुर्गा प्रसाई बिचमा बस्दा बस्दै मुना मदन लेख्थ्यो नि, मुना मदनमा त्यो मुना कसकी छोरी, मदन कसको ज्वाइँ, कथा लेख्दै लिएर गयो, गाउँले त्यही सुनेर मदना मदना बिजोड भएर भनेर रोएर आएर लक्ष्मीप्रसादको देवकोटाले 2 दिन बसेर कोही कोही लेख्दै कविता, न मदन थियो न मुना थिए, न मदन विदेश जानु न मुना यहाँ मर्नु होइन। अब गीत सुन्दै गयो, कविता सुन्दै गर्दाखेरि पीडा परेको देखेँ, रोइदिएँ। उही अस्ति मैले 70 करोड लाख रुपियाँ लाएर छोरी पढाएको, 30 लाखले बिहे गरे, छोरीको बिहे 30 लाख गर्ने मान्छेलाई ऋण लाग्छ र? लाग्दैन नि त। 1 करोड गयो भनेर भने 1 करोड किस्ता कसको भागा? अनि जसले किस्ता त्यो चस्स मुटुमा छोयो, भाइरल भयो। मैले त उदाहरण पनि भनेको थिएँ होइन, छोरालाई पनि यस्तो, छोरीलाई यस्तो, योबाट निकाल्नुपर्छ भने त्यो हुँदैन नि त।
3 करोड नेपाली जनता छन्, त्यो करोड 5 करोडले हेरे भिडियो।
अब कस्तो कुरो गरे, गरिबको छोरो बहिनीको घरमा राख्नुपर्ने मान्छेले छोरीलाई त्यो इन्ट्रान्समा फ्रीमा पढ्ने कोटा हुन्छ नि त, स्कलरसिपमा, त्यहाँ फर्म भराउने हो। अनि त्यो पेइङमा त धनीको छोराले मात्रै त हो नि भर्ने, फर्मै भर्दैन नि। मैले त गरिबलाई क्षमतावान मान्छेलाई लिएर आउने प्लानसहितको कुरो गरेँ मैले। राज्यले ऋण हाल्दै पछाडि गरिब भए कि धनी भए कि मेरिट लिस्टमा नाम निक्लिने बित्तिकै ऋण हालिदिन्छ राज्यले, अब त्यसले कमाएर तिर्ने हो उसैले। त्यो प्लान हाम्रो छ, त्यो पनि मैले यिनले भने मानेनन्। राजा आयो भनेदेखि मैले भने सुन्यो भनेदेखि लागू गरिहाल्छु, जादुको छडी छ, देश परिवर्तन हुन्छ भनेको कारण हो मैले
4 वर्ष भन्नुभएको छ तपाईँ।
होइन। 6 महिना त तपाईँको अहिलेको यो मान्छेको त्यो ज्वरो आएको मान्छेलाई सिटामोल खाए जस्तो हुन्छ। नेपालको अर्थनीति त त्यति सजिलो छ, नेपालको अर्थनीति त्यति सजिलो छ। यी डाकाहरूले भयो जम्मै बनाइछन्, जम्मै कुलो बनाएर लिएर आएको, कुला प्वालै प्वाल पारेर लिएर आइरहेछन्, जम्मैले हुक हालेर करेन्ट छुट्यायो अनि गन्तव्यमा नपुग्या त हो नि। हुक थुत्ते पानीको कुलोको तल प्वाल टाल्थे, भयो भने जम्मै पानी तल आएर खेता गरेर खन्ताले पछाडि आधी घन्टा ढाकिहाल्छ नि घर।
हामीलाई होइन, जनताले तिरेको छँदैछ, बढाउनु पर्दैन, लाउनु पर्दैन।
हरेक वर्षको बजेट कपी पेस्ट हुन्छ भनेर त देखिया छ।
त्यो त के हो, जम्मै त्यो विदेश पठाउने बेला एकाउन्टको हिसाब गर्ने गरेको थियो हामीले, अडिट रिपोर्ट होइन, कति आउँछ भने चाहिँ 5,000 ले भने पछाडि कति लाख नाफा देखाउनु पर्ने भने चाहिँ 40 लाख। अनि सर आयो फर्मेटमा हुन्थ्यो, ढ्याढ्या ढ्याढ्या हालिदियो, कम्पनीको नाम उसको राखिदियो, तल सही गरिदियो, छाप लगाइदियो, पठाइदियो, बैङ्कमा लिएर गएर ऋण खान्थ्यो होइन, त्यही लिएर गएर उसा गएर कन्सल्टेन्सीमा लिएर गएर बुझाइदिन्थ्यो, अस्ट्रेलियाले कमाइरहेछ भन्थ्यो होइन, $24,000 देखियो, त्यसलाई भिसा लगायो भन्थ्यो। अनि बाउ यहाँ खेत धितो राखेर अर्कासँग ऋण काटेर छोरो अस्ट्रेलिया पठाइहाल्थ्यो। अनि गएका भोलिपल्टदेखि टेलिफोन गरेर ब्याज माग्न आयो, कमाएको छैनस् भनेर सोध्न थालिहाल्थ्यो।
ल सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।